नमस्कार दर्शकवृन्द, तपाईहरु हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञानमा। यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान नेपालको एकमात्र भक्ति दर्शन टेलिभिजन, धार्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा प्रत्येक हप्ताको आइतबार र सोमबार आउने गर्दछ। यहाँहरूले हाम्रो कार्यक्रमलाई धेरै माया गरेर यहाँहरूका जिज्ञासा सुझावहरू हामीले प्राप्त गरिरहेका छौँ। धेरै हामी एकदम यहाँहरूको मायाप्रति हामी कृतज्ञ छौँ। वास्तवमा भन्नुपर्दा कार्यक्रम तन्त्र विज्ञान हामीहरू समाजमा, नेपालको समाजमा रहेको हिन्दू धर्मभित्र रहेका विकृतिहरूलाई, विसङ्गतिहरूलाई हटाई तन्त्रमा वैज्ञानिकरण छ भन्ने धारणाका साथ तन्त्रको उजागर, विकृतिहरूलाई निरुत्साहित गर्न र अन्धविश्वासहरू र कुरीतिहरूलाई हटाई धर्म संस्कृतिहरूको संरक्षणका अभियानका लागि हाम्रो कार्यक्रम तन्त्र विज्ञान आउने गर्दछ। हाम्रो कार्यक्रम तन्त्र विज्ञान यस्तो कार्यक्रम हो। हाम्रो यो कार्यक्रम तन्त्र विज्ञानमा नेपालका प्रख्यात तन्त्रविज्ञ र दक्षिण एसियाली ज्योतिष महासङ्घका केन्द्रीय समितिका उपाध्यक्ष, उहाँ नेपालमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा पनि ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ। तन्त्रशास्त्र Man of the Year 2014, Best Man of the Year 2015 लगायतका स्वर्ण पदकहरू विजेता गरिसक्नुभएका प्रख्यात व्यक्तित्व हुनुहुन्छ। उहाँलाई हामी वास्तवमा भन्नुपर्दा नेपाली समाजमा र नेपालको समाजलाई तन्त्र पद्धतिको तर्फबाट उहाँले समाजमा रहेका विकृतिहरूलाई हटाई समाजमा वैज्ञानिक तन्त्रमा पनि विज्ञान छ, वैज्ञानिकरण छ भन्ने मान्यतालाई स्थापित गर्न सक्नुभएका प्रख्यात व्यक्तित्व उहाँले नेपालमा रहेका यस्ता व्यक्तित्वहरूलाई पनि उहाँले उपचार गरेर, तन्त्र पद्धतिबाट उपचार गरेर यो देश हाँक्नको लागि अगाडि ल्याइसक्नुभएका व्यक्तित्व हुनुहुन्छ डाक्टर मिलन कुमार थापा। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब।
नमस्ते।
वास्तवमा तन्त्र विज्ञानमा हजुरको अब वास्तवमा भन्नुपर्दा हजुर नेपालमा मात्र नभई विश्वमा पनि प्रख्यात हुनुहुन्छ। तन्त्र यहाँले 20औं वर्षदेखि यो तन्त्रमा लागेर समाजमा रहेका विकृति विसङ्गतिहरूलाई हटाए वास्तवमा तन्त्रले पनि समाजलाई निर्माण गर्न सक्छ, राम्रो बाटो डोराउन सक्छ भन्ने मान्यता लिएर अगाडि बढिराख्नु भएको छ। यहाँलाई म एकदम यो कार्यक्रम तन्त्र विज्ञान परिवारले हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ। र हाम्रो यस तन्त्र विज्ञान कार्यक्रम श्रोताहरू, हाम्रा प्रिय श्रोताहरूको जिज्ञासाको समाधान गर्नको लागि र तन्त्र वास्तवमा तन्त्र भनेको के हो त भन्ने कुरालाई समाजमा यसको चिरफार गर्नको लागि हामी यहाँबाट हामी सुझाव पनि अपेक्षा गर्दछौँ। म आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु हाम्रा प्रिय दर्शकवृन्दहरूबाट लिएका जिज्ञासाहरूबाट। भूपति अधिकारीजी हुनुहुन्छ, उहाँ ललितपुरबाट। उहाँको प्रश्न छ, तपाईँको तन्त्र विज्ञान कार्यक्रम धेरै हेर्ने गर्छु। तपाईँले राष्ट्र, राष्ट्रियता, स्वाभिमानको कुरा धेरै गर्नुहुन्छ। हिजो आज देशमा ठुलो सङ्कट पर्ने देखेको छु। तपाईँको तन्त्रबाट देशलाई जोगाउन के गर्नुपर्दछ गुरुदेव भनेर भन्नुभएको छ।
अब यस्तो हो, उहाँको यो प्रश्न हाम्रो भूपतिजीलाई मेरो धेरै हार्दिक उहाँप्रति मेरो कृतज्ञता, साथै उहाँलाई नमन गर्न चाहन्छु। किनभने अब मेरो प्रोग्राम भनेको तन्त्र विज्ञान भन्ने बित्तिकै एउटा के छ भने समाजले हेर्ने दृष्टिकोण, यसलाई विकृति हो, यो समाजमा यस्ता कुराहरू तन्त्रले गर्दाखेरि विकृति भएका छन् भन्ने कुरा जनमानसमा जुन कुराहरू छ त्यसलाई चिरफार गर्ने काम र सभ्य समाजको निर्माण कसरी गर्न सकिन्छ भन्ने मेरो एउटा परम उद्देश्य पनि हो। र मैले मेरो आफ्नो पेसा भनौँ या अब यो गुरुको दीक्षा र एउटा भगवानको कृपा आशीर्वादको पनि प्राप्त भएको कारणले गर्दाखेरि मैले देशमा र यो चराचर जगत, यो ब्रह्माण्ड, मानव हरेकको हित कसरी गर्ने त भन्ने चाहिँ नि मेरो चिन्तन रहन्छ।
हजुर।
त्यो चिन्ताको विषय पनि हो जस्तो लाग्छ।
हजुर।
त्यसकारण के भने अब देशमा जहाँसम्म अब उहाँले सोधे अनुसारको जुन प्रश्न मलाई सोध्नु भएको छ, तन्त्रले के गर्न सक्छ भन्ने कुरा, तन्त्र भनेको एउटा शास्त्र सम्मत हो हैन।
हजुर।
तन्त्रबाट तपाईँको समाजमा भएको कुरीति, संस्कार र एउटा स्वाभिमानप्रति पनि एउटा अहमता भनौँ न, एउटा राष्ट्रप्रति अहमता पनि कायम गर्ने र त्यो अहमता भनेको एउटा राष्ट्रपति हुने स्वाभिमानप्रति हैन, राष्ट्रमा कुनै पनि घात नहुने टाइपका भनेपछि त्यो केले पनि निर्माण गर्न सक्छ भने साधनाले गर्न सक्छ।
हजुर। हजुर।
त्यसकारण साधना केबाट प्राप्त हुन्छ भन्दा तन्त्रबाट हुन्छ।
हजुर।
त्यसकारण त्यो कुरा आफ्नो ठाउँमा छ। त्योदेखि बाहेक तन्त्रले के गर्न सक्छ भन्ने हो भनेदेखि हेर्नुहोस्, अब समुद्र मिलेरै महासागर बन्ने हो।
हजुर।
त्यसकारण के भने म एकजनाले मात्रै निर्देशन गरेर तन्त्रबाट यो हुन्छ भन्दा गलत हुन सक्छ अहिलेको समयमा।
हजुर।
किनभने त्रेता द्वापरतिर एउटा सत्यको बाणी हुन्थ्यो, सबै मान्छेहरू सत्य मार्गमा हिँड्दथे।
हजुर। हजुर।
अब अहिले त्यस्तो समय छैन, अहिले असत मार्गमा हिँड्ने मान्छेहरू प्रशस्त भए, सत मार्गमा हिँड्ने मान्छे कम भए।
हजुर।
त्यसले गर्दाखेरि के छ भने मैले पटक पटक के भन्ने गरेको छु भने तन्त्रले देशलाई सङ्कटबाट जोगाउनलाई, तन्त्रले चाहिने देशको राष्ट्रपति हुने जुन किसिमका चाहिने अप्रिय घटनाहरू छ, जस्तो हामी यसलाई चाहिने भूकम्पको कुरालाई पनि लिन सकिन्छ हैन, बाढीको कुरालाई लिन सकिन्छ, पहिरोको कुरालाई लिन सकिन्छ, हरेक कुरालाई लिन, दैविक विपत्तिका कुराहरू जे केही पनि लिन सक्छौँ हैन।
हजुर। हजुर।
त्यसलाई मतलब एउटा समुन्नत राष्ट्र बनाउनको लागि र त्यो भगवानसँग यो तन्त्र किन जोडिन्छ, राष्ट्रसँग किन जोडिन्छ भन्दा राष्ट्रमा यदि शासन गर्ने व्यक्तित्व जो हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ प्रत्येक मन्दिरमा क्षमा पूजा गर्नु पर्यो।
हजुर। हजुर।
जस्तो पहिला त पशुपतिनाथको क्षमा पूजा गर्नु पर्यो, त्यसपछि गोरखनाथ बाबाको गर्नु पर्यो हैन, त्यसपछि दोलखा भीमसेनको गर्नु पर्यो, त्यसपछि मनकामनाको गर्नु पर्यो, त्यसपछि पाथिभराको गर्नु पर्यो।
हजुर। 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 हजुर।
मतलब हामीसँग 33 कोटी देवताहरू हुनुहुन्छ, 33 कोटीलाई त हामीले गर्न सक्दैनौँ, तर क्षमा पूजा हामी 33 कोटीलाई गर्न सक्छौँ।
हजुर।
पहिला त त्यो तन्त्रबाट त्यसको प्रभाव कस्तो रहन्छ भन्ने कुरो एउटा विधिमा जानु पर्यो।
हजुर।
त्यसपछि अहिले जस्तो सम्मानित राष्ट्रपतिज्यूले पनि पूजा गर्नुपर्छ, क्षमा पूजा, मैले पटक पटक भन्ने गरेको छु, प्रधानमन्त्रीज्यूले पनि गर्न।
हजुर। जस्तै मैले बिचमा जोडेँ हजुरलाई, जस्तै प्राचीन कालमा होइन, सत्य त्रेता द्वापरयुगको हामी कुरा गर्छौँ। प्राचीन कालमा ऋषि महर्षिहरूबाट सल्लाह लिएर देश सञ्चालन गरिन्थ्यो होइन। अनि त्यसपछि बौद्धकालीन युगमा पनि तन्त्र त्यति बेलादेखि नै तपाईँको उत्पत्ति भयो। वेदमा पनि यो कुरा उल्लेख छ कि जस्तै प्राचीन कालमा राजा महाराजाहरूले पनि तन्त्र आफ्ना आफैले पनि तन्त्रलाई प्रयोग गर्थे र त्यस्तै ऋषि महर्षिहरूले जो सँग पनि सल्लाह लिएर अगाडि बढ्थे राज्य सञ्चालनमा। अहिले त्यस्तो देखिन्न नि है।
होइन, अब अहिले यस्तो हो, तपाईँको त्यो बेला के थियो भने जस्तो राजा महाराजाको कुरा गर्दा अहिले त फेरि राजा महाराजाको कुरा गर्दाखेरि अहिले सोचेर पनि गर्नुपर्ने हुन्छ होइन।
राजा महाराजा भन्ने बित्तिकै त राज्य सञ्चालकको कुरा।
त्यसकारण के भने होइन, राज्य सञ्चालकको कुरा भनौँ न हामी, जसले राज्य सञ्चालन गर्छ उसको कुरा।
हजुर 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 हजुर
तर त्यतिखेर के थियो भन्दाखेरि कुनै पनि तपाईँको कानुनका कुराहरू गर्दाखेरि ठुलो एउटा देशलाई घातक हुन्छ कि राम्रो हुन्छ त भन्ने कुरा एउटा समय हेर्ने चलन थियो।
हो
कुन बेला बजेट भाषण गर्ने, कुन बेला संविधान लागू गर्ने, कुन बेला चाहिने विधेयकहरू पास गर्ने भन्ने कुरा एउटा पद्धति थियो।
हजुर हो हो
त्यो राम्रो थियो, त्यो शास्त्र सम्मत थियो, मुहूर्त हेरिन्थ्यो होइन।
हो मुहूर्त हेरिन्थ्यो है। हो हो
अब अहिले के भयो भने मुहूर्त हेर्ने कुरा त परे जाओस्, सायद भने किन चाहियो र भन्ने कुराहरू भयो होइन।
हो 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 हो
त्यसले गर्दाखेरि के भने देश पनि त्यस्तो त्यो किसिमले हिंसामय भयो नि होइन।
हो हो
अनि एउटा कुरा के हो भने जस्तो एउटा घरमा 10 जना परिवार हुनुहुन्छ, यदि बाबुआमाले त्यो नैतिकता छोडे भने, बाबुआमा आचरण बिन भयो भने छोराछोरीको हालत के हुन्छ?
हजुर हजुर हो हो
छोराछोरी दसैँजना खत्तम हुन्छ नि।
हो त।
त अहिले भएको त्यही नै हो। यदि राष्ट्रका चाहिँ सम्मानित व्यक्तित्वहरूले यो देशको धर्म एबिसी जो कोही होस्, मैले फेरि यो हिन्दू धर्म सनातन धर्मको मात्रै कुरा गर्दिनँ, बौद्ध धर्म छ, जैन छ, सिख छ, हरेक कुरा छ, तर हामीसँग यदि शास्त्र सम्मत भएका धर्महरू, जस्तो हामीले शास्त्र सम्मतको धर्म भन्दा के भन्छौँ भने सनातनी धर्म भन्नुपर्छ हामीले होइन।
हजुर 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 हजुर
सनातनदेखि परम्परादेखि रीतिरिवाज चलिआएको परम्परा रीतिरिवाज संस्कार संस्कृतिहरू छ, त्यो यदि जोगाएर त्यसलाई संरक्षण गरेर त्यो अनुरूप यदि शासन चलाएको भए आज नेताले गाली खानुपर्ने अवस्था त आउने थिएन।
हजुर हजुर हो हो त।
नेतालाई गालामा हिर्काउनु त चल, मतलब जनताले, मैले भनेको नेताले गाली पनि खाने थिएनन्, नेतालाई जनताले गालामा पनि हिर्काउने थिएनन् र तछार मछार पनि हुने थिएन।
तर यहाँ हजुर हजुर हो
एउटा नेताप्रति पनि अनुसरण गर्थे। के को अनुसरण गर्थे भने नेताहरूलाई सुबुद्धि आउँथ्यो, राष्ट्रपति जथाभावी बोल्ने थिएनन्, जनताप्रति धेरै भ्रमित कुरा गर्ने थिएनन्, अनि एउटा अनुशासित र मर्यादित शासन चलाउँथे।
हजुर हजुर
त्यसले गर्दाखेरि जनताहरू पनि त्यही शासनसँग डोरिन्थे, एउटा समुन्नत राष्ट्रको कल्पना गर्न सकिन्थ्यो, होइन?
तर यहाँ त तपाईँको देखिन्छ नि, जस्तै गुरुहरूकोमा होइन, जस्तै मिठा पीठाधीशहरूकोमा यहाँका राज्य सञ्चालक मन्त्रीज्यूहरू अथवा प्रधानमन्त्री नै देखिन्छ, राष्ट्रपति नै देखिन्छ, उहाँहरूको दर्शन भेटको लागि गइरहेको देखिन्छ, उहाँहरूको सल्लाह पनि लिनुहुन्छ भन्ने सुनिन्छ। र उहाँहरूको सल्लाह, गुरुहरूको सल्लाह त्यस्तो आउँदैन हो कि अथवा तपाईँको उहाँहरूको सल्लाह नमानेर हो?
होइन होइन, मलाई त यस्तो लाग्छ, होइन
जस्तै हामी देखिन्छ इन्डियाबाट कोही गुरु आउनुभयो भने यहाँ मन्त्रीहरू, प्रधानमन्त्री, राष्ट्रपति पनि यहाँ चाहिँ गएको देखिन्छ भेट्न।
होइन होइन, यस्तो हो नि, यहीँ सुन छ, यहीँ हिरा छ, पञ्चामृत यहीँ छ, अमृत यहीँ छ।
हजुर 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 हजुर
तर अमृत, पञ्चामृत, सुन, हिरा, मोती सबै छोडेर पित्तलमा खोल लगाएको, पित्तलमा सुनको जलप लगाएको मान्छे खोजेर हिँड्ने हाम्रो नेपालीहरूको अहिले एउटा परम्परा हो।
हजुर हजुर हजुर
त्यसकारण इन्डियाको साधु सन्त जति हाम्रा यहाँका महात्माहरू छैनन्, इन्डियाका विद्वान जतिको हाम्रोको यहाँको नेपालीको बुद्धि छैन।
ओहो ओहो
त हरेक कुरामा मतलब इन्डियासँग किन हामी झुक्नुपर्छ?
ओहो।
हाम्रो स्वाभिमान भनेको तन्त्रले स्वाभिमान किन बनाउँछ? म सभ्य समाज किन भनिरहेको छु नि, तन्त्र साधना गर्यो भने काहीँ कोहीसँग झुक्दैनन् भन्ने कुरा त्यो शास्त्र सम्मत हो, त्यसले निर्देशित गर्छ।
जस्तै यहाँसँग बेला बेलामा सल्लाह लिनुहुन्छ कि लिनुहुन्न उहाँहरूले तपाईँलाई?
त्यही कारण मैले जोडिरहेको छु नि, होइन? अब यस्तो हामीले दिएको सल्लाह त त्यो हेर्नु, सल्लाह लिन्छन् भनेर यो मिडियामा मैले भन्दिनँ।
हजुर हजुर
दुःख पऱ्यो भने चाहिँ आउँछन् है, दुई चारजना नेताको उद्धार पनि गरियो।
हजुर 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 हजुर
अहिले कुनै ठाउँमा पद लिएर उहाँ सान सौरतले पनि बस्नु भएको छ, होइन?
हजुर हजुर
तपाईँहरूलाई पनि त्यो जगजाहेरै छ, होइन?
हो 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 मिडियामा पनि आएको छैन।
धेरैजनाले त्यो थाहा पनि छ, होइन?
हजुर हजुर
त्यसकारण के भने समय अनुकूल चल्ने हुन् नेता भनेको।
हजुर
तपाईँको आज एक ठाउँमा भयो भने भोलि अर्को ठाउँमा हुन्छन्। त्यसकारण के भने त्यो भगवान्प्रति उहाँहरूलाई आस्था छैन, उहाँहरूलाई सिर्फ आफ्नो व्यक्तिगत स्वार्थ, म त्यो ठाउँमा पुग्छु कि पुग्दिनँ।
हो
यो देश अहिलेसम्म मैले आज 17-18 वर्ष बिताइसकेँ, कोही पनि नेताले यो देशको भविष्य कस्तो हुन्छ भनेर मलाई सोधेको छैन।
हजुर हजुर।
ल तपाईँलाई रियल भन्नुपर्दाखेरि उहाँ मेरो भविष्य कस्तो हुन्छ, मेरो फ्युचर कस्तो हुन्छ, म नेता बन्न लायक हुन्छु कि हुँदिनँ, मेरो प्रधानमन्त्री बन्ने योग छ कि छैन, त ज्योतिषहरूको माने यही नै छ।
उहाँले आफ्नो मात्र सोध्नुहुन्छ, देशको बारेमा, देश सञ्चालन कसरी गर्ने छैन। हो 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 हो
ल मलाई यो सर्वेक्षण गरौँ त, हामी एकचोटि भेलै गरौँ, कोही पनि नेताले यो देश कस्तो हुन्छ त, अब देश कतातिर जान्छ भन्ने चिन्ता कोही नेताकोमा पनि छैन।
हो हो।
हेर्नुहोस्,
भनेपछि अहिलेको यो देशको जुन परिस्थिति छ, राजनीतिकदेखि लिएर धेरै घटनाक्रमहरू छन्, त्यसमा चाहिँ सल्लाह लिनुहुन्छ उहाँहरूले आफ्नो व्यक्ति स्वार्थ मात्र लिएर आफूलाई केन्द्रित गरेर मात्र सल्लाह लिनुहुन्छ।
होइन होइन, अब सल्लाह लिनुहुन्छ नि, सल्लाह लिन भनेर जानुहुन्छ, एउटा कानले सुन्नुहुन्छ, अर्को कानले उडाउनुहुन्छ, आफ्नो बानी व्यवहार छोड्नु हुँदैन।
हो हजुर हजुर
त्यही मात्र कुरा हो नि, त्यहाँभन्दा अरू त केही गर्दैन। त्यस कारण के भने मेरो तन्त्रको चाहिँ मैले तन्त्र पद्धतिबाट के गर्नुहुन्छ भने मैले केही पनि गर्न सक्दिनँ। हामी त एउटा मार्गदर्शन चित्रण गर्ने हो। मैले पटक पटक टेलिभिजनमा त यही हाम्रै तन्त्र विज्ञान कार्यक्रममा पनि भनेको छु कि मतलब सम्मानित राष्ट्रपतिज्यूले पनि क्षमा पूजा गर्नु पर्यो, प्रधानमन्त्रीज्यूले पनि क्षमा पूजा गर्नु पर्यो।
हो
तर धर्ममा पूजा गर्दा के को लाज?
हो हो
यो धर्म भन्ने कुरो धारण गर्ने हो, कुनै राजनीतिक पार्टीसँग जोडिएको कुरा हुँदैन।
हो
तपाईँ कुवामा पानी आउँछ, जस्तो एउटा गाउँमा कुवा छ, त्यहाँ हरेक किसिमका मान्छेहरू बस्छन्, त्यो कुवामा पानी उम्रिरहन्छ, अन्त कहीँ पनि लिने ठाउँ छैन भने त्यहाँ कसैले प्रतिबन्ध लगाउन सक्छ?
हो हजुर
त्यहाँ त सबैजना मिलेर त्यो कुवाको पानी खानु पर्यो नि। त्यो कुवाको पानी जस्तो हो भगवान भनेको, त्यो जसले पनि उब्बाएर खान सक्छ, त्यो प्यास लाग्यो भने जो पनि त्यो कुवामा जान सक्छ। भगवान भनेको पनि त्यही नै हो मैले बुझेको त। हेर्नुहोस्, तर के भने अहिले आएर एउटा दुःख लाग्छ है, हामीले हाम्रो धर्मलाई चाहिँ नि नष्ट पार्यौँ, अनि हामीले धर्मलाई नै हामीले राजनीति गऱ्यौँ, होइन?
हजुर
हामीलाई यत्रा पूर्वजहरूले बनाएको संरचना ध्वस्त पार्यौँ। आज हाम्रा मठ मन्दिरका मूर्तिहरू प्रत्येक दिन चोरिने अवस्थामा छन्।
हो
मठ मन्दिरको यत्रो आज देश, हाम्रो देशमा तपाईँको पर्यटक किन आउँछन् भन्दाखेरि त्यो टुकुचाको खोलो हेर्न आउने होइनन्, बागमतीको प्रदूषित त्यो खोला हेर्न आउने होइनन्, पशुपतिनाथको अगाडि बगेको त्यो खोला हेर्न आउने होइनन्, सिर्फ हेर्न आउँछन् के भने हाम्रो कला संस्कृति, परम्परा, रीतिरिवाज हेर्न आउने हो।
हो हजुर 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 हजुर
यदि हामीले त्यो कुराहरू संरक्षण गर्न सकेनौँ भने भोलि हाम्रो देशमा पर्यटक किन आउने?
हो
धेरै देश घुम्दैन, दुई तिनवटा देश घुमियो, तर हाम्रो जस्तो ताल तलैया त अरू देशमा पनि त रहेछ नि, तर हाम्रो जस्तो कला सम्पदा भएको मैले हामी जुन देशमा दुई चारवटा देश गइयो त्यो कला सम्पदा मैले त्यहाँ त्यो ठाउँमा देखिनँ।
हो हो हजुर
त्यस्ता किसिमका कला सम्पदा हामी कहाँ रहेछ? हामी कला सम्पदाले धनी देश हो नेपाल। त्यसकारण के भने हामीले हाम्रो कला सम्पदा यदि जोगाउन सक्यो भने विश्वमा हाम्रो शिर कहिले पनि निचो गर्नु पर्दैन। हामी पर्यटक मात्रै भित्र आएर पनि हाम्रो देशको समुन्नत राष्ट्र बनाउन सक्छौँ, समुन्नत विकास गर्न सक्छौँ। पर्यटकलाई मात्रै हामीले यदि विश्वास गर्ने हो, पर्यटकबाट मात्रै हाम्रो पर्यटन भित्र आयो भने मात्रै हाम्रो देशको राष्ट्रको हित हुन्छ, विकास हुन्छ भनेर सबैजना मन्त्रीहरू मतलब जनताहरू सबै लाग्ने हो भने एउटा गाउँमा एउटा भगवान छन्।
हो त हामी अरू कसैको देशमा घुम्न गयौँ, अरू देश भनौँ न देशहरू घुम्न गयौँ भने त्यहाँको धर्म संस्कृतिको बारेमा त्यहाँ जाने पर्यटकहरूलाई जानकारी गराइन्छ, तर हाम्रो देशमा त्यो खालको त्यस्तो देखिँदैन।
छैन। त्यहाँ त एयरपोर्टदेखि भन्छन् यो ठाउँमा यो छ, यो ठाउँमा यो ठाउँ, उनीहरूको एउटा सानो एउटा चाहिँ बाजा बजाको कुरो पनि हामीलाई सुनाउँछन् होइन।
हो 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 हो
तर हाम्रो देशमा त त्यो बाजाको कुरा होइन, यहाँ त यस्ता शास्त्र छ, यस्ता भगवानहरू छन् जहाँ चराचर जगत र एउटा सृष्टिसँग जोडिएको, जहाँ तपोभूमि कण कणमा शक्ति छ, पानी थोपा थोपामा चाहिने तपाईँको अमृतमय चाहिने अमृत छ भनौँ, एउटा एक थोपा पानीमा पनि अमृत भएको देशमा हाम्रो जो राष्ट्र सञ्चालकहरू हो उहाँहरूले त्यसलाई बुझ्न सक्नु भएन।
हो हो।
मलाई लाग्छ एक वर्ष दुई वर्ष उहाँहरूको बुद्धि नआउला, तर 10 वर्ष भएपछि पनि उहाँहरूको बुद्धि आउँछ र हाम्रो त्यो राष्ट्रमा भएका जुन अमृतमय वचनहरू छन्, अमृतमय शिलालेखहरू छन्, अमृतमय पानीका थोपा छन्, त्यो कलेक्सन गरेर साँच्ची नै अमृत बनाउनुहुन्छ र यो देश विश्वमा सबसे बडा धनी हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यही तन्त्रकै कुरा गऱ्यौँ भने काठमाडौँ उपत्यका उर्वर भूमि र तन्त्रको लागि एकदम उद्गम स्थल पनि मानिन्छ होइन। यही तन्त्रको लागि पनि हामी यसैलाई नै जस्तै अहिले अरू देशहरूमा यसलाई चाहिँ अब जस्तै हिलियोथेरापी होइन, अनि क्रोनोथेरापी भनिन्छ नि, त्यसैले हामीले तन्त्र पद्धतिबाट उपचार पनि त गर्न सकिन्छ होइन।
जति गर्न सकिन्छ, किन सकिन्न?
त्यही त हो, जस्तै हामीले यो त हामीले हाम्रो यो हाम्रोमा भएको तन्त्र, यो तन्त्र पद्धतिलाई पनि उजागर गरेर यसभित्र भएका यहाँ नेपालमा के भइदियो भने विकृति विसङ्गतिलाई मात्र अगाडि ल्याउने र यसभित्र भएका वास्तविक कुरा के हुन् भन्ने कुरा नल्याउने पनि होइन गुरु। त्यस्तो अर्को मसँग त्यस्तै जिज्ञासा छ।
त्यही नै।
कान्छा विष्ट हुनुहुन्छ उहाँ हेटौँडाबाट। गुरु, मेरो घरको छेउमा धेरै वर्षदेखि पोखरी छ, मेरो अरू जग्गा छैन, त्यो पोखरी पुरेर घर बनाउन हुन्छ कि हुँदैन? धामी झाँक्री देखाउँदा नाक छ भन्छन्, अब के गरौँ?
अब यस्तो है, उहाँको त्यो पोखरीको कुरा चाहिँ के हो भने अब त्यो सार्वजनिक ठाउँ हो कि आफ्नै जग्गाको पोखरी हो भन्ने कुरो त उहाँले आफ्नै जग्गाको कुरा गरिसक्नु भयो होइन।
हजुर हजुर
त्यो पोखरी पुरेर यदि नाग भए पनि अब जग्गा नभएको जग्गा छैन भने त्यसलाई पुरेर पनि मतलब अब घर बनाउन मिल्छ, नमिल्ने होइन, तर पनि भएको सम्पदा पुर्नुहुन्न भन्ने मेरो मान्यता हो।
हजुर
यदि साँच्ची नै त्यो घर जग्गा यदि पुरेर उहाँले यदि घर बनाउनुहुन्छ भने यो पिरामिड यस्तो जुन उहाँकै लागि भनेर पनि मैले तयार गरेको छु होइन, यो पिरामिड उहाँले राख्न सक्नुहुन्छ।
हजुर हजुर।
जस्तो तामाको तार पनि त्यो कति मतलब स्क्वायरको छ होइन, कति बाई कतिको पोखरी हो त्यो उहाँले नापेर 10 बाई 10 को तामाको तार पनि राख्न सक्नुहुन्छ।
पिरामिड एउटा मात्र राख्ने होला कि कतिवटा?
एउटा मात्र यो सेन्टरमा, जस्तो यो त तपाईँको तामाको तार राख्दाखेरि पनि यो जुन तिखो भाग हुनुपर्छ, यो जस्तो पिरामिडको जुन जस्तो चुच्चो छ यस्तै चुच्चो बनाउनुपर्छ।
ए हजुर हजुर हजुर
यो यता एउटा यसरी साइडमा गयो, यसरी आउँछ, यता आउँछ, फेरि यता गएर यो फेरि बाहिर निस्किन्छ।
हजुर हजुर।
यसको जुन नेगेटिभ कुराहरू यो राखिसकेपछि यो बाउन्ड्रीभन्दा बाहिर जान्छ र त्यो पोखरी जग्गामा यो राख्नु पर्यो।
यो जग्गामा त्यहाँ राख्ने। हजुर हजुर
यो चाहिँ तपाईँको विशेष गरेर पूर्व फर्काएर राख्नुपर्छ यसलाई, कि पूर्व कि पश्चिम, जस्तो उत्तर र दक्षिण यो राख्न मिल्दैन, यो होइन राख्न मिल्दैन।
हजुर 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 हजुर
अब यो राखिसकेपछि के हुन्छ भन्नुहुन्छ भने यो राखेर पुरिसकेपछि एक वर्ष जति घर नबनाउने या 6 महिना जति नबनाउने, अनि त्यसपछि बनाउन मिल्छ।
हजुर हजुर
तर अब यो जस्तो पिरामिड जुन यो ऊ छ, अब यसलाई चाहिँ तपाईँको जब गर्नुपर्ने हुन्छ, जस्तो यो तामाको तारलाई पनि जब गर्न सक्नु, जब गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर
तर राख्दाखेरि चाहिँ यसरी नै राख्ने, जस्तो 10 बाई 10 को छ नि 10 बाई 10 कै बनाउने, 8 बाई 8 को छ नि जब गर्नुपर्छ, जस्तो कुनै पनि एउटा पद्धति हुन्छ।
हजुर हजुर। भने यो यत्तिकै राख्नु भएन, यसलाई जब गरेर यसलाई।
तर त्यो यदि जब गर्न पनि अब सम्भव भएन भने यसरी पनि राख्न सक्नुहुन्छ, तर बनाउन चाहिँ यस्तै गरेर बनाउनु पर्यो।
हजुर
एउटा चुच्चा यता फर्काउनु पर्यो, एउटा यसरी भित्र फर्काउनु पर्यो होइन। यसरी ठ्याक्कै स्क्वायरमा यसरी गऱ्यो भने यो पुरेर बनाउनु भयो भने उहाँले घर बनाउन मिल्छ।
हजुर हजुर।
नाग भए पनि केही समस्या पर्दैन, जे भए पनि समस्या पर्दैन। यो राखिसकेपछि भाग्छ भनौँ न, अब त्यहाँ कुनै पनि कुराहरूले विघ्न बाधाहरू ल्याउने भन्ने चान्स नै हुँदैन।
त्यस्तै अर्को एकजना पोखराबाट कृष्ण गुरुङको जी हुनुहुन्छ, उहाँको जिज्ञासा छ, मेरो उमेर 26 वर्ष भयो, मलाई विवाह गर्दा केटीको उमेर 24 वर्ष भनेर विवाह गराइयो, तर उनको उमेर 34 वर्षको रहेछ। केटाभन्दा केटीको उमेर बढी हुँदा केही फरक पर्छ कि पर्दैन भन्नुभएको छ।
अब यस्तो उमेरको कुरामा चाहिँ नि के हुन्छ भने हाम्रो वैदिक सनातन धर्मले चाहिँ नि खास केटाको भन्दा केटीको उमेर कम हुनुपर्छ भन्ने मान्यता हो होइन। अब अहिले त यस्तो जमाना आइसक्यो, अहिले विज्ञानको युग भन्छु, शास्त्रको युग भन्दिनँ।
हजुर हजुर
मन परेपछि डबलै एज भएकोलाई पनि मन पराउँछन् होइन, आफूले छोरो भन्नेलाई पनि मन पराउँछन् होइन, आफूले चाहिँ नि आमा भन्न सम्बोधन गर्नेलाई पनि मन पराउँछन् क्या अहिले।
हो हो हजुर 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 हो हो
अहिलेको विकृति त्यो हो नि होइन। तर हेर्नुहोस्, एजको त फ्याक्टरको त कुनै एउटा तपाईँको सीमा छैन।
हजुर हजुर हजुर
त्यसकारण के हो भने अब उहाँलाई म के भन्छु भने विवाह नै गरिसकेपछि यो कुरा उहाँ कन्फ्युज हुनु हुँदैन, मनमा दुविधा राख्नु हुँदैन।
हजुर हजुर
कहिलेकाहीँ यस्तो केटा चाहिँ नि 10 वर्ष जेठो हुँदा पनि हुने
हजुर हजुर
होइन, के 10 वर्ष जेठो हुँदा हुने, केटी चाहिँ 10 वर्ष कान्छी हुँदाखेरि पनि केही फरक नपर्ने होइन।
हजुर हजुर
तर के भने केटी चाहिँ एज धेरै हुँदैमा त्यो नराम्रो भन्ने त्यो म पक्षमा छैन।
हजुर
तर उहाँले गर्ने व्यवहार कस्तो हुनसक्छ, उहाँले बुझ्ने बुझाइ कस्तो हुनसक्छ, उहाँको माया प्रेम कस्तो हुनसक्छ, सद्भाव कस्तो रहन सक्छ भन्ने कुरो चाहिँ नि व्यवहारमा रहने कुरा हो, त्यो एजमा रहने कुरा होइन।
हजुर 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 हजुर
वर्ष अब बिहा नै गरिसकेपछि अब के साट्न मिल्छ त मिल्दैन नि होइन।
हजुर हजुर
त्यसकारण के भने जस्तो छ त्यस्तैमा चित्त बुझाउनुपर्छ, त्यो भाग्यको कुरा हो।
हो हो हो
विवाह भनेको चाहिँ भाग्यको कुरा हो। हेर्नुहोस्, मैले त्यसलाई त्यो भाग्यमै जोड ल्याएर जोड दिन्छु होइन।
हजुर हो हो
त्यसकारण कसैको श्रीमती कति राम्रा हुन्छन्, श्रीमान नराम्रा हुन्छन्, कसैको श्रीमान कति राम्रा हुन्छ, श्रीमती नराम्रा हुन्छन् होइन, मिलेर बसिरहेका हुन्छन्।
तर मिलेर बसिरहेको हुन्छ एकदम।
त्यसकारण मनको कुरा हो।
हजुर हजुर
त्यसकारण उहाँलाई म मेरो सल्लाह के छ भने मन पवित्र गर्नुहोस्, आत्मा शुद्ध गर्नुहोस् होइन।
हजुर हजुर
यो मेरो श्रीमती चाहिँ मेरो बाँचुन्जेलको सहारा हो भन्नेतिर लाग्नुहोस्। तर यो जुन चाहिँ उहाँले जुन वर्षको कुरामा ल्याएर विवाद गर्नु भने त जीवन सफलमय जीवन त हुँदैन।
हजुर हजुर
त्यसकारण त्यसलाई हामीले भुल्नुपर्छ।
हजुर
उहाँको बानी बेहोरा सबै आचरण मतलब संस्कार संस्कृति रीतिरिवाज परम्परा राम्रो खानदानीमा राम्रो परम्परामा हुर्केर आउनु भएको छ, रेस्पेक्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, यसले के गर्छ र होइन।
हो हो
तर हाम्रो खास भन्नुपर्दा मेरो तन्त्र छ त यो कुरामा जोड दिँदैन मैले।
हजुर हजुर
अब तर के भने तन्त्र विज्ञानै प्रश्नमा आएको भएर उत्तर त दिनै पर्यो जसरी तसरी भए पनि होइन।
हजुर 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 हजुर
तर धर्मशास्त्रको कुरा चाहिँ के हो भने केटाभन्दा केटी चाहिँ नि मतलब कान्छी हुनुपर्छ, एजले 1-2 वर्ष भयो भने कान्छो हुनुपर्छ। यदि केटी जेठी भयो भने बुढोलाई चाहिँ नि भनौँ श्रीमानलाई जस्छन् अब मतलब सताउँछन् भन्छन्।
धर्मशास्त्र
अब अहिले त्यस्तो जमाना होइन, धर्मशास्त्रको भनाइ चाहिँ नि त्यो हो।
धर्मशास्त्रको भनाइ अनुसार त्यो छ खास।
तर अहिले त मन परेपछि अब जेठो कान्छो भन्ने चलनै छैन होइन।
हजुर।
त्यसकारण जसले जसलाई पनि मन पराउँछ।
कृष्णजीको जिज्ञासाको समाधान लगभग भयो जस्तो लाग्यो। त्यस्तै गरी एकजना उर्मिला कटुवालजी हुनुहुन्छ, उहाँको जिज्ञासा छ, बनेपाबाट हो उहाँ। उहाँको जिज्ञासा छ, गुरु म अहिले 19 वर्षकी छु, अहिले चिना देखाउँदा अकाल मृत्यु हुन्छ भनेर ज्योतिषीहरू भन्छन्, अब 25 वर्षमा विवाह गर्दा साँच्चीकै अकाल मृत्यु हुन्छ त? यसबाट बच्न तन्त्रबाट के उपचार हुन सक्छ भन्नुभएको छ।
अब यस्तो है, अब उहाँले यो प्रश्न त मलाई राख्नु भएको छ।
हजुर हजुर
अब विशेष गरेर हाम्रा अब विद्युत ज्योतिषज्यूहरूले अब कसरी मूल्याङ्कन गरेर अकाल मृत्यु भयो भन्नुहुन्छ त्यो त मलाई थाहा भएन होइन। किनभने उहाँले मलाई कुण्डली दिनुभएको छैन, जन्ममिति पनि दिनुभएको छैन, समय पनि दिनुभएको छैन।
हजुर हजुर
तर मेरो तन्त्रले चाहिँ के हुन्छ, मेरो तन्त्रको कुरा गर्ने हो भने यस्ता अरिष्ट जुन समय हो, अरिष्ट जुन किसिमको समय र विघ्न बाधालाई हटाउने नै तन्त्रशास्त्र हो।
हजुर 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 हो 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 हो
मैले बुझेको त्यही नै हो होइन। त्यसकारण के भने त्यस्तो सिचुएसन छ भने पनि त्यसलाई हटाउन सकिन्छ।
हो हो हो
र उहाँलाई म के भन्छु भने उहाँले अरू केही पनि नगरिकन यो मतलब तन्त्र पद्धतिका कुराहरूलाई सबैलाई छोडेर उहाँले चाहिँ नि जस्तो तपाईँको रुद्राक्ष मात्रै प्रयोग गर्नुभयो भने पनि कन्ट्रोल हुन्छ, जस्तो गौरीशङ्कर रुद्राक्ष होइन।
हजुर हजुर हजुर
र उहाँले त्यस्तो छ भने सोमबार सोमबार चाहिँ नि शिवको आराधना गरेर, सोमबार शिवको व्रत बसेर त्यो रुद्राक्षलाई गौरीशङ्कर रुद्राक्षलाई प्राण प्रतिष्ठा गरेर विधिवत रूपमा उहाँले धारण गर्नुभयो भने उहाँले 25 वर्ष के 24 वर्षमा पनि बिहा गर्न सक्नुहुन्छ, 20-21 वर्षमा पनि बिहा गर्न सक्नुहुन्छ।
हजुर हजुर
र खासै त्यस्तो समस्या होइन त्यो जस्तो लाग्छ मलाई चाहिँ नि होइन। तर के भने अब त्यो पनि भ्रम राख्नु हुँदैन जस्तो लाग्छ।
हजुर हजुर
त्यसले गर्दाखेरि हामीले तन्त्रमा भन्ने हो भनेदेखि यस्ता कुराहरूलाई चाहिँ नि विशेष गरेर गौरीशङ्कर रुद्राक्ष नै प्रयोग गरेर र त्यो एउटा पद्धति हुन्छ, त्यो पद्धति नै प्रयोग गरेर अब धेरैजनाको सफल गरेको छु भनौँ न अहिले होइन, र गरी पनि रहेको छु।
हो हो हो
त्यसले गर्दाखेरि खासै यो चिन्ताको विषय हो जस्तो लाग्दैन
यहाँले चाहिँ एकचोटि हजुरसँग भेटेर परामर्श लिनु पनि चाहनुभयो भने।
होइन। आउनुभयो अब यस्तो मतलब हामीकैमा आउनुपर्छ, मलाई नै भेट्नुपर्छ भन्ने कुरो त त्यो ठिकै पनि हो होइन पनि कि होइन।
हजुर हजुर हजुर
किनभने अब मैले मेरै ठाउँमा आउनुहोस् भन्नलाई चाहिँ अलिकति मिल्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन लाग्दैन भने अब म जस्ता मान्छे लाखौँजना छन् नि होइन।
हजुर हजुर
तर पनि के भने पद्धति चाहिँ नि सत्य हुनु पर्यो, मतलब जुन शिक्षा दिने कुरा हो त्यो सही हुनु पर्यो, जुन विधि विधान हो त्यो सही हुनु पर्यो भन्ने मान्यता मात्रै हो मेरो। तर उहाँलाई चिन्ताको विषय चाहिँ नि होइन, उहाँ ढुक्क साथ बिहा गर्न सक्नुहुन्छ। तर एउटा के भने विवाह गर्दाखेरि केटा र केटीको जुन उहाँको र केटाको चाहिँ नि लग्न के हो त्यो एउटा जुराउनु पर्यो, एक नम्बर कुरा।
हजुर हजुर
दुई नम्बर कुरा चाहिँ नि तपाईँको गुण पनि हेर्न महत्त्वपूर्ण हुन्छ, दिशासँग मतलब भएन। जस्तो कुन दिशाको बिहा गर्ने भन्छ नि त्यो विषय अहिले होइन।
हो
अब पूर्वको मान्छे पश्चिममा घर बनाएर बसेका छन्, पश्चिमको मान्छे दक्षिणा गएर बसेका छन्, दक्षिणको मान्छे उत्तर आएर बसेका छन्, कुन दिशा भन्ने त होइन?
हो हो। उहाँले बिहा गरिसकेपछि उहाँको केटासँगको पनि एउटा सम्बन्ध भइसकेपछि उहाँको ग्रहले पनि उहाँलाई चाहिँ पोजिटिभ गराउन सक्छ होइन?
सम्बन्ध भइसक्यो होइन, अगाडि नै गर्नु पर्यो। तर गुण चाहिँ तपाईँको 22 देखि 28 सम्मको बिचमा जानु पर्यो।
हजुर
त्यति गुण भएको यदि केटा उहाँले विवाह गर्नुभयो भने मलाई लाग्छ त्यस्तो केही समस्या हुँदैन।
हजुर हजुर। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम तन्त्र विज्ञानमा छौँ। यहाँहरूको हामीहरूले यहाँको जिज्ञासा लिइराखेका छौँ र आज यहाँ हामी धेरैभन्दा धेरै दर्शकवृन्दहरूको जिज्ञासाहरू राख्ने जमर्को गरिरहेका छौँ। आज यस कार्यक्रम तन्त्र विज्ञानमा हामी छोटो व्यापारिक विश्रामपछि फेरि पुनः आउँदैछौँ।
तन्त्र विज्ञान पुस्तक अब बजारमा। शास्त्र सम्मत तन्त्रलाई विज्ञानमा जोड्दै तन्त्र, मन्त्र र यन्त्र सम्बन्धी विशेष जानकारी सहित अन्धविश्वास र कुरीतिको भ्रम चिर्दै सभ्य समाज निर्माणका लागि तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूको शोध र अनुसन्धानको मन्थनबाट प्रकाशित तन्त्र विज्ञान पुस्तक अब बजारमा उपलब्ध छ। पाइने स्थान रत्न पुस्तक भण्डार, माइतीघर र बागबजार, गुरु पुस्तक भण्डार भोटाहिटी, अनु बुक्स सातदोबाटो र हिमालय बुक सेन्टर बागबजार काठमाडौँ।